चक्रपथ सरसफाइ महाअभियानको 400औं हप्ताको अवसरमा आयोजित बृहत रक्तदान कार्यक्रममा हाम्रो आजको टार्गेट भनेको रक्तदान कार्यक्रम नै हुनेछ। अहिले पछिल्लो समय जुन रक्त अभाव छ, त्यो अभावलाई न्यूनीकरण गर्नको लागि हामीले एउटा प्रयास गरेका छौँ। हामी अभियन्ताहरू अब सरसफाइ मात्रै होइन, हामी अभियन्ताहरू अब हरेक काममा निपुण हुनुपर्छ। हामी अभियन्ताहरूले समाजमा भएका हरेक कुराहरूको न्यूनीकरण गर्नुपर्छ र हामी त्यसलाई न्यूनीकरण गर्नुपर्छ र हामी समृद्ध समाज निर्माणको लागि लाग्नुपर्छ भन्दै आज यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्णमा हार्दिक नमस्कार अनि बिहानीको न्यानो अभिवादन। औपचारिक उद्घाटन आज हामी अलिक फरक तरिकाबाट गर्न गइरहेका छौँ। तपाईँहरूले सोचिरहनु भएको छ त, के गर्छ होला यसले भनेर सोच्नु भएको होला पक्कै। आज हामी अलिक फरक तरिकाबाट चाहिँ गर्ने सोच बनाइरहेका छौँ। एकजना बाबु हुनुहुन्छ 8 वर्षको, जसले संस्कृतका केही श्लोकहरू यति राम्रोसँग पढ्नुहुन्छ होइन, तपाईँहरूलाई आज हामी त्यो सुनाएर कार्यक्रम उद्घाटन गर्नेछौँ। त्योभन्दा अगाडि प्रमुख अतिथिज्यूले गमलामा पानी हालेर यो कार्यक्रमलाई शुभारम्भ गर्नुहुनेछ। हाम्रो 8 वर्षको बाबु हुनुहुन्छ सम्राट सिंह टन्डन। म उहाँलाई यहाँ बोलाउन चाहन्छु। हामी एकैचोटि प्रमुख अतिथिज्यूले यहाँ कलशबाट यहाँ पानी हाल्नुहुनेछ र उहाँले मन्त्र उच्चारण गर्नुहुनेछ र यो कार्यक्रमको आजको औपचारिक उद्घाटन हुनेछ।
जटाटवीगलज्जलप्रवाहपावितस्थले कलेवलम्बिलं भुजङ्गतुङ्गमालिकां डमट्टमट्टमट्टमन्निनादवट्टमर्वयं चकार चन्द्रताण्डवं तनोतु न शिव शिवं। जटाकटाह सम्भ्रमा भ्रमन्निलिप्पनिर्झरी विलोलवीचिवल्लरी विराजमानमूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोरचन्द्रशेखरे रतिप्रतिक्षणं मम धराधरेन्द्रनन्दने विलासवन्दो स्फुरद्दिगन्तसन्तते प्रमोदमान मानसे कृपाकटाक्षितोणरे निरुद्धतुर्धरापदि जगदम्बरे मनोविनोदमयतु वस्तुनि लता भुजङ्गपिङ्गल स्फुरत्फणामणि प्रभाकदम्बकुङ्कुमन्त्रापयुक्तकुटुम्बे मदन्त सिन्दूरस्फुरत्कुत्तुरे मेतुरे मनोविनोदमत् विभूतभूतभर्तुरे ललाटचर्चर जलधनञ्जय स्फुलिङ्गवानि पीतपञ्चसायकं नमनि निपनायकं सुधामयो खलेकया विराजमानशेखरं महाकपाल सम्पति शिरोजटलमस्तुनं सहस्रलोचन प्रतिशेखर प्रसूनदूढदूढदेव पीठभुजङ्गराजमालया निवृत्तिचाट जुटक श्रीचिराजातं च कौरवन्दशेखर काचिष्ट। ओम नवीन मेघमण्डले निरुद्ध दुद्र स्फुरत् कुहुनिशिति नितमा प्रबुद्ध गन्ध रता निलिपनिर्झरी धरस्तन दुसिन नकल निदान बन्धराश्रयं जगत्थुरं तर। धन्यवाद।
हस्, धन्यवाद बाबुलाई। यति सानो उमेरमा संस्कृतका यस्ता श्लोकहरू कण्ठ गरेर सायद तपाईँ हामीले धेरै प्रयास गर्दा पनि सक्दैनौँ होला।
2074 सालसम्म बागमती सरसफाइ गर्दै गर्दा खासै परिवर्तन हुन सकेन। अनि हामीले मिटिङमा के भन्यौँ भने अब हामीले चाहिँ बागमती सरसफाइ गर्न खोलामा मात्रै आएर हुँदैन, अब हामीले मुहानहरूमा रोक्नुपर्छ फोहोर भनेर हामी चाहिँ मुहानको खोजी गऱ्यौँ र धेरै अभियानमा हनुमन्ते, मनोहरा, विष्णुमती, बागमती लगायत धेरै अभियान चक्रपथ सरसफाइका यी अभियान हामीले चाहिँ जोडेर आज यो अभियानले चक्रपथ सरसफाइको पनि 400 हप्ता पुर्याएको छ। यो 400 हप्ता पुर्याउँदा 2074 साल वैशाख 2 गते हामीले तत्कालीन सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीजीलाई बोलाएर उद्घाटन गर्दा 100 मिटरमा एक ट्रक फोहोर निक्लन्थ्यो। आज कोटेश्वरदेखि भगवान पाउसम्म गयो भने एक ट्रक फोहोर निकाल्न सकिने अवस्था छैन। त्यो परिवर्तन भएको भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब बाटोमा भएको धुलो र फोहोरो, उड्ने फोहोरलाई त अब हामीले केही पनि गर्न सक्दैनौँ। यो नेपाल सरकारले गर्नुपर्ने हो। यसलाई चाहिँ नेपाल सरकारले गर्ने कुराहरूको लागि अगाडि बढिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आजका प्रमुख अतिथिजी हुनुहुन्छ र कार्यक्रममा बागमती अभियानबाट आउनुभएका मुख्य अभियन्ता लीलामणि पौडेलजीले पनि केही कुराहरू चाहिँ राख्नुहुनेछ। मैले यहाँहरूलाई चाहिँ अब आजको चाहिँ कार्यक्रममा यहाँ तपाईँहरू सबैलाई चाहिँ मैले इन्डिभिजुअल रूपमा चाहिँ नाम लिन सक्दिनँ, किनकि म सबैको नाम लिन लागेँ भने अब टाइम वेस्टेज हुन्छ। त्यसले गर्दाखेरि हाम्रो कार्यक्रम एकदम डिस्टर्ब हुन्छ र कति धेरै बोलेको भन्ने कुरा हुन्छ। मानवीय सेवामा यो चक्रपथ सरसफाइ अभियानले हस्पिटल चाहिँ खोलेर सरसफाइ गर्दै गर्दा हस्पिटलमा त जति धेरै फोहोर भयो त्यति फाइदा हुन्थ्यो, तर मैले हस्पिटलमा चाहिँ के भन्यो भने सरसफाइ बढी गरौँ, हस्पिटलमा कम आऊ भनेर यो हस्पिटलबाट चाहिँ सुरुवात गरेको अभियान 2069 सालमा हस्पिटल खोलियो। 71 सालबाट चाहिँ यो हस्पिटलभित्र धेरै डायरिया र भोमिटिङका बिमारीहरू आइसकेपछि अब के गर्ने त भन्दा अब सरसफाइ गर्यो भने मान्छेहरू चाहिँ डायरिया र भोमिटिङबाट चाहिँ धेरै कम आउँछन् भन्ने उद्देश्यले गरियो, तर सफल पनि भयो। हाम्रा हस्पिटलका टिमहरू प्रत्येक दिन एम्बुलेन्स र करिब 6-7 जना टिमहरू हामी बागमतीमा जाने गर्थ्यौँ। पछि त हाम्रो हस्पिटलको तर्फबाट गर्दै गरेको अभियानमा हजारौँ मान्छेहरूको चाहिँ उपस्थिति भएर कोटेश्वरदेखि भगवान पाउसम्म हामीले चाहिँ सरसफाइ गऱ्यौँ। र यो सरसफाइ गर्दै गर्दा कोटेश्वरदेखि भगवान पाउसम्म करिब 57वटा चाहिँ बस र ट्रक इन्सुरेन्सबाट चाहिँ पैसा क्लेम गर्ने र ती बसहरू चाहिँ ल्याएर बाटोमा राखेर त्यो गाडीभित्र अनैतिक धन्दा गर्ने, फोहोर लगाएर फाल्ने, चोरेर गएर बस्ने ठाउँ, त्यस्तो बनाएको ठाउँलाई हामी चाहिँ डोजर लगाएर ती गाडीहरू सब चाहिँ फोरेर अहिले चाहिँ बाटामा त्यस्ता थोत्रा गाडीहरू र इन्सुरेन्स क्लेम गरेका गाडीहरू छैनन्। त्यो चाहिँ सम्पूर्ण नगरपालिकाले उठाइसकेको छ। र रिङ रोडभित्र इँटा, बाँस, ढुङ्गा, छड, सिमेन्टहरू राखेर राखिएका चिजहरूलाई पनि हामीले चाहिँ हटाएका थियौँ। र ग्रिन सिटी हस्पिटलले चाहिँ अगाडिपट्टि पार्किङ गर्यो भनेर चाहिँ कुरा आएको थियो। पार्किङ मैले गरेको होइन। हस्पिटलमा बिमारी हुँदाखेरि तपाईँ हामी सबैका मान्छेहरू चाहिँ आएर बस्ने ठाउँ हस्पिटल हो। त्यो हस्पिटलमा पार्किङ गर्ने ठाउँमा मैले पार्किङ लिएर चाहिँ खाएको छैन। तपाईँहरू यो गाडीलाई सबैलाई उठाइदिनुहोस्, हटाइदिनुहोस् पनि मैले भनेको थिएँ। तर त्यो गाडीहरू चाहिँ हटाउँदा मान्छेहरूलाई चाहिँ कहाँ राख्ने गाडी समस्या पर्यो। मान्छे विश्वमा चाहिँ गाडीहरू राख्ने बाटोमै नै हो। पार्किङको व्यवस्था गरेर त्यो सरकारले चाहिँ ट्याक्स लिने हो भने त्यसबाट पनि धेरै किसिमको चाहिँ आम्दानी चाहिँ हुन्थ्यो। तर नेपालमा पार्किङको व्यवस्था छैन, पार्किङ लिने सब चाहिँ सुविधा, पार्किङ दिने सुविधा पनि छैन। त्यस भएको हुनाले पार्किङबाट पैसा असुलेर देशको चाहिँ राज्य कोषमा केही पैसा सङ्कलन हुन्छ। यस विषयमा पनि आजका प्रमुख अतिथिले यो कुराहरूलाई चाहिँ अलिकता प्रश्न पारिदिनु होला भन्दै यो कार्यक्रममा आएर तपाईँहरूले चाहिँ एउटा आफ्नो ब्लड दिने र दिलाउने काम चाहिँ गर्नुभएकोमा म तपाईँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै र फेरि आगामी दिनहरूमा पनि यसरी नै हामी कार्यक्रम गर्दा तपाईँ हामी फेरि भेट हुनेछौँ भन्दै मेरो आफ्नो भनाइबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
मलाई त्यो दिन याद छ जब कोरोनाको कालखण्ड थियो, मान्छेहरू अहिले जस्तो सहज स्थिति थिएन, तपाईँ सबैलाई थाहा छ। मान्छेहरू त्यो चरालाई त्यो घाममा तराईतिर जाने हो भने कहिलेकाहीँ गर्मी ज्यादा भयो भने आकाशमा उड्दै गरेको चराहरू भ्याट भ्याट खसिरहेको हुन्छ। त्यस्तै गरेर मान्छेहरू भट्टाभट भट्टाभट मरेको अवस्था थियो। आज कतिजना मरे, कसको को मर्यो भनेर हेर्नुपर्ने अवस्था थियो त्यतिखेर। त्यो अवस्थाको बेला त्यतिखेर हामी सहयोग माग्न पहिलो सहयोगका रूपमा चाहिँ ग्रिन सिटी अस्पताल आइपुगेका थियौँ। यहाँ अक्सिजन कन्सन्ट्रेसन मेसिनहरू र बिरामी परेका मान्छेलाई चाहिँ सहज बेड उपलब्ध गराइदिने। हामीलाई आज पनि त्यो कुरा याद छ। काठमाडौँको ठुलै भनेका अस्पतालहरूले, प्राइभेट अस्पतालहरूले, म अहिले पनि मेरो दिमागमा ताजा छ, भक्तपुरको ठिमी नगरपालिकाको माथि बडे भन्ने ठाउँ छ, त्यहाँ एकजना मान्छे बिरामी हुनुभएको थियो। उहाँ मान्छेलाई हामीले एम्बुलेन्समा नपाएर मैले र निखिल उप्रेती लगायतको टिम हामीहरू सर्वेन्द्र खनालहरूले एम्बुलेन्सहरू निःशुल्क सञ्चालन गरेका थियौँ। एम्बुलेन्स चलाइराख्नु भएको थियो निखिल उप्रेतीले, जो नेपाली चलचित्र क्षेत्रको नायक हुनुहुन्छ। हामीले त्यो मान्छेलाई अहिले नामै तोकेर भन्ने हो भने त्यो हाम्रो अस्पताल छ यो माइतीघर मण्डलानिर अलिकति पछाडिपट्टि, त्यो नाम बिर्सेँ मैले, हाम्रो विनोद चौधरीको अस्पताल हो। त्यो अस्पतालमा बिरामीलाई हामीले गेटमा लगेका थियौँ। भित्र बेड खाली गर भन्दा बेड छैन भनेर हामीलाई पठाउनु भयो। त्यसको 10 मिनट पछाडि चाहिँ झलनाथ खनाललाई चाहिँ बेड उपलब्ध भयो। किनभने नेपालमा उपचार पनि ठुलो र सानो पदीय मर्यादामा गर्ने जुन चलन बसेको थियो, त्यतिखेर हामीले चाहिँ ग्रिन सिटी अस्पतालमा त्यो मान्छेलाई फेरि यहाँ रिफर गरेका थियौँ र आज ती मान्छे बाँचेर नयाँ जिन्दगी जिइराखेका छन्। हामी यसरी यो कार्यक्रमहरूमा जोडिएको हो। धेरैलाई लाग्छ नेता हो भन्ने बित्तिकै नाक खुचुक्क खुम्च्याउन मन लाग्छ, तर राजनीतिक नेताले नै यो देश बनाउने, नत्र हामीलाई के आवश्यकता थियो त? सामाजिक कार्यक्रम गरिरहेका थियौँ। आज तपाईँले हेर्नु भएको छ यो कम्बोडिया काण्ड, त्यो एनसेलको मुद्दा हाल्ने एकजना व्यक्ति म पनि हो। जब राज्यलाई आज 62 अर्ब होइन कि 1 खर्ब रुपियाँ राज्यलाई फाइदा भएको छ, कसैले औँला ठडाएर भन्छ तैँले के गरिस्, म आएर तपाईँको घरभित्र भात त खुवाउन सक्दैन नि। आज राज्यलाई 100 अरब फाइदा भएको छ। त्यही कम्बोडिया काण्डमा यहाँ एनसेलले पैसा दिनुको सट्टा सेयर दिउँला भने हो कम्बोडियामा, वास्तव त्यति हो होइन, जो अहिले काण्डका रूपमा बाहिर आइराखेको छ। राजनीतिक भनेको के लाग्छ भने पहिला मलाई पनि त्यस्तै लाग्थ्यो, कसैले राजनीतिक भन्यो भनेपछि नाक खुम्चाइहाल्ने, त्यसको कुरै नसुन्ने। संसारका कुनै पनि देश बन्ने भने पनि राजनीतिकले नै हो, बिग्रिने भने पनि राजनीतिकले नै हो। असल राजनीतिक भयो भने देश सही बाटोमा जान्छ, खराब राजनीति भयो भने देश गलत बाटोमा जान्छ। टाढा जानु पर्दैन, यही हेरौँ न, यही चक्रपथमा 4 वर्ष अगाडि मात्रै, 3 वर्ष भयो होला, 3-4 वर्ष, यही सरसफाइ अभियानमा म कलङ्कीमा सहभागी भएको थिएँ। कलङ्कीको ओह्रालोमा यति ज्यादा फोहोर थियो कि हामीले जति खोतले पनि त्यहाँभन्दा बढी फोहोर आउँथ्यो। त्यसपछि हामीले त्यो फोहोर आज हेर्ने हो भने यहाँनिर फोहोर कहीँ पनि देखिँदैन। एउटा परिवर्तन त हुन्छ नि। के भयो सँगसँगै के भयो भने अभियानहरू, यो हाम्रो यो बागमती सरसफाइ अभियान पनि अघि जो लीलामणि पोखरेल पूर्व मुख्य सचिव यहाँबाट गइहाल्नुभयो, उहाँ आउनुभयो। त्यसपछि हाम्रो लोकबहादुर टन्डनजीले चक्रपथ अभियान सुरु गर्नुभयो। त्यसपछि काठमाडौँ महानगरपालिकामा अहिलेका नयाँ मान्छेहरू हामीले चुनाव जित्यौँ। हामी राजनीतिमै नलागेका मान्छे, म जुम्लाबाट सांसद जितेँ, कयौँ ठाउँमा साथीहरूले मेयर, स्थानीय तह जितेर आउनुभयो। कडा नियम बनाइयो, कसैले फोहोर फाल्यो भने त्यसलाई सख्त जरिवाना तिराउने, हुँदा हुँदा राजनीतिक दलको पार्टीलाई पनि कारवाही गर्ने, फोहोर गर्यो भनेपछि त्यो क्याम्पेन अगाडि बढेर आज भयो नि। अनि हामी राजनीतिमा जाँदैनौँ भनेर म चाहिँ चुप लाएर बस्या भइदिया भए आज जुम्लाको स्याउ बिक्री हुन्थ्यो। आज भ्रष्टाचारका यत्र यत्र फाइलहरू संसदमा आवाज उठ्थे, उठ्दैन थिए नि त। आज स्वतन्त्र साथीहरू यहाँबाट कोही मेयर, उपमेयर, स्थानीय तह नजित्या भइदिया भए, पहिला जिताएको होइन हामीले, खै पहिला पनि त भोटै हाले हो। यहाँ फोहोर कति थुप्रेर बसेको थियो याद छैन हो। अनि चुप लागेर बसिदिया भइदिया भए अब यो काठमाडौँकै मेयर बालेनको कुरा गरौँ, अरू साथीहरूको कुरा गरौँ, हामीहरू सबै चुप लागेर हामी राजनीतिमा आउँदैनौँ भनेर दूर दूर गरेर टाढा बसेको भइदिया भए आज केही परिवर्तन नहुन्थ्यो नि त। अब हामी पनि तपाईँहरू जस्तो आउँथ्यौँ, यसो गीत गाइदिन्थ्यौँ, दुई चारजना फोटो खिचाइदिन्थ्यौँ अनि हिँडिदिन्थ्यौँ। त्यसरी होइन नि त। त्यो भए हुनाले राजनीतिकको कुरा के हो भने राजनीतिक गर्न पर्छ तर खराब राजनीति गर्न भएन हो। त्यो भए हुनाले अहिले जसरी सरसफाइ छ, यो अहिले रगतहरू जो दिइराख्नु भएको छ, के रगत हामी बनाउन सक्छौँ त? तपाईँले दिएको जुन रक्तदान छ त्यो चाहिँ महादान हो। किनभने यो रगत हेर्नुहोस्, अहिले कसैले म 10 खरब रुपियाँ खर्च गर्छु नयाँ रगत बनाउँछु भने बनाउन सक्दैन, यो सकिँदै सकिँदैन। संसारभरि कुनै पनि मान्छे जोगाउने हो र बचाउने हो भने तपाईँहरूले रगत दिनै पर्छ। हामीले आर्टिफिसियल रगत बनाउन सकिँदैन, अहिलेसम्म संसारकै वैज्ञानिकहरूले बनाउन सकेका छैनन्। त्यो भए हुनाले रगत जुन छ हरेक म त दिइराखेका हुन्छु, तपाईँहरू सबैलाई पनि मेरो अपिल छ, अनुरोध छ, जो दिइराख्नु भएको छ अझै पनि अब कति महिना हुन्छ डाक्टरको सल्लाह लगेर यो तपाईँले जति दिँदै जानुभयो त्यति मान्छेको ज्यान बच्दै जाने हो। जति तपाईँले दिँदै गर्नु, तपाईँले लाग्छ के भने मेरो एउटा रगतले के हुने हो भन्ने लाग्छ, तर त्यो कोभिडको बेला अहिले पनि कैयौँ पटक मलाई फोन आउँछ, 1 पोइन्ट 2 पोइन्ट रगत नपाएर मान्छेहरू मरिरहेका छन् आज पनि। तपाईँको खेर गएको रगत, शरीरमा बेकारका रूपमा रहेको रगत कुनै मान्छेको जीवनको वरदान हुन्छ। यहाँभन्दा ठुलो धर्म अरू केही छ संसारमा? मान्छेको जीवन बचाइराख्नुहुन्छ तपाईँ। हो, कसले बचायो तपाईँलाई थाहा हुँदैन, किनकि रगत दिनुहुन्छ, त्यो रगत कहाँ जान्छ, तर त्यो रगत खेर जाँदैन, कुनै न कुनै मान्छेको जीवनको शरीरमै जान्छ। तपाईँको रगतले अर्को मान्छेको जीवन बच्छ। यसलाई अझै कन्टिन्यू गर्नुहोला। सरसफाइ पनि अब अहिले पहिलाभन्दा केही परिवर्तन गरिराखेका छौँ है, जसले जहाँबाट सकिन्छ त्यहीँबाट हो। अब जनताले अब हामीलाई फुल बहुमत दिँदैनन् त हाम्रो के कमजोरी भन्नु होइन।
हैन? अब जति गरे पनि तिनलाई नै भोट हाल्छु भनेर हिँड्छन्। अब हाम्रो कमजोर होइन, त्यो जनताको कमजोरी हो। अब अहिले हामीलाई 50-60 सिट दिया भइदिया भए होइन केही न केही गर्थ्यौँ होला नि त। अब पहिला हामीलाई 14 सिट दिए, श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई मान्दैन भन्ने पनि समूह छ यो देशमा। मान्दैन भन्ने त म नेपाली नै होइन भन्छु सिधै, किन हरेक देशमा राष्ट्रपिताहरू छन् नि त, होइन? अब चिनमा माओ सेतुङलाई मान्छन्, भारतमा महात्मा गान्धीलाई मान्छन्, अमेरिकामा जर्ज वासिङटनलाई मान्छन्। अस्ति म अमेरिका जाँदा जर्ज वासिङटनको निवासमा गएको, त्यहाँ दासहरूलाई घाँटीमा पासो लगाएर मर्न बाध्य पारेका छन् जर्ज वासिङटनले। त्यहाँ दासहरू बस्ने भन्ने छुट्टै छ, तर नेपालका राजाले कहिले दास राखेको देख्नु भएको छ? अब यहाँ राजाको कन्सेप्ट कस्तो गर्न थाले, यिनले पर जर्मनका राजालाई लेखेर नेपालको राजा, किनभने मार्क्सले त जर्मनको राजालाई वर्णन गरे हो नि त। हाम्रोतिरको राज संस्था भनेको धार्मिक हो, त्यतातिरको राज संस्था भनेको शासक हो। अब यसरी गरेर अब त्यो राजालाई मान्दिनँ। अब पृथ्वीनारायण शाहले गर्दा म जुम्लाको जुम्ली र आज गुल्मीको लोकबहादुर टन्डनजी नेपाली भए हामी। यो इतिहास बिर्सिनु हुँदैन। मन परे पर, नपरे नपर, यो देशको राष्ट्रपिता पृथ्वीनारायण शाह नै हो। त्यो भावनाले हामीलाई कुनै आपत्ति छैन। अब यसमा राष्ट्रपिता पनि मान्दैनौँ भनेर उफ्रिन्थे सडकमा, 14 सिट दिनुभयो तपाईँहरूले, हामीले गयौँ। स्वयं जसले राष्ट्रपिता मान्दैन भनेर शालिग तोडेका थिए प्रचण्डजीले, उहाँले नै सिग्नेचर गराएर राष्ट्रपिता बनाउन सफल भयौँ। 14 सिटको एउटा त्यो, अरू पिपिए गऱ्यौँ, तपाईँलाई थाहा छँदैछ। एक कप चिया 3-3 लाख 10-10 लाख घुस मागिएको थियो। यो हामीले भनेको होइन, व्यवसायीहरूले भनेको कुरा हो। जुन तपाईँको नेपाल विद्युत प्राधिकरणको विद्युतको तपाईँको पिपिए गर्दा पहिलाका मन्त्रीहरूले होइन, जो व्यवसायीहरूको भिडियोसम्म आइसकेको छ। अब हामीले त्यो पिपिए 1500 मेगावाट गर्दाखेरि 38 दिनमा एक कप चिया पनि खाएको छैन कसैले। छाती खोलेर भन्न सक्छौँ, 10 रुपियाँ पैसा त टाढा कुरो छोड्नुहोस्, एक कप कालो कटिङ चिया पनि नखाएर हामीले 1500 मेगावाट झन्डै 4 खर्बको पिपिए गऱ्यौँ। जनताले पत्यायो भने गर्ने हो, जनताले पत्याएन भने हामीले कसरी गर्ने? त्यो भए हुनाले यो रक्तदान कार्यक्रम छ, म बढी कुरा गरिनँ। शुभकामना छ। सशस्त्र प्रहरीका यो राष्ट्रसेवक साथीहरू आउनु भएको छ, रगत दिँदै हुनुहुन्छ। अब तपाईँहरूले अहिले रगत दिएर जीवन बचाइराख्नु भएको छ, भोलि गाह्रो अप्ठ्यारो पर्दा अब हामीलाई त्यो छ। अब मैले त बोल्ने मात्रै भएको छ, तर एकपटक पुग्ने ठाउँमा पुगियो भने यो देशको कुनै पनि सुरक्षा निकाय बलियो नबनाइकन राज्य बलियो हुँदैन भन्ने मलाई लागेको छ। अहिले जुन तलब स्केल छ, जसरी तपाईँको राजनीतिक रूपमा सरुवा बढुवा गर्ने जो चलन छ, यसलाई अन्त्य गरेर राष्ट्रका सुरक्षाकर्मीलाई हामीले बलियो मानसिकता मात्र बनायो भने देश बन्ने हो। संसारको कुनै पनि देश तब मात्र बन्छ तब त्यो देशका राष्ट्रिय सुरक्षाकर्मीहरू, राष्ट्र सेवकहरू बलियो हुन्छ। जस्तो अमेरिका जानुहोस् त, एकजना प्रहरीको सिपाही देख्यो भने त्यहाँका मान्छे थुरथुर काँप्छन्। ल दुबई जानुहोस् त, एकजना पुलिस देख्यो भने पुलिसै हुँदैन बाटो। तर हामी कहाँ चाहिँ बहालवाला डिएसपीलाई उफ्री उफ्री नाकको डाँडी भाँच्छन्, अझ त्यसमा तलपट्टि आएर के भन्छन्, ए ठिक गर्यो भन्ने एउटा गलत भाष्यको निर्माण छ। त्यो भावनाले हामीले यसलाई सुधार्दै लानु छ। रक्तदान गरिराख्नु भएको छ, धेरै लामो भयो मैले बोलेको। तपाईँहरूलाई शुभकामना छ। जो जसले रगत दिनुभएको छैन अझै दिनुहोस्। अब मैले चाहिँ आज दिन सकिनँ, किनकि आज 15 दिन पनि भएको छैन मैले रक्तदान गरेको। अस्ति मात्रै जुम्लामा एकजना सुत्केरीको रगत अभाव भएपछि राति 12 बजे चाहिँ हामी कहाँ चाहिँ त्यो जो रगत मसँग मेरो आफै रहेछ क्या, हामीले फेसबुकमा हालेका थियौँ, मान्छे भेटिएन, पछि आफ्नो रगत कुन छ भनेर हेरेको मेरो त्यो कार्डमा मेरो आफ्नै रहेछ। अनि भएपछि दिया हुनाले अहिले मैले सकिनँ, किनभने यो कति एक महिना कति महिना 3 महिनासम्म दिन मिल्दैन भन्ने डक्टरको सल्लाह हुन्छ। त्यो भए हुनाले जो जसले 3 महिना भइसक्यो रगत दिनु होला। तपाईँको रगत खेर जाने होइन, कुनै न कुनै ठाउँमा मान्छेको जीवन बाँच्ने हो। तपाईँहरूले जसरी रक्तदान गरेर अहिले मान्छेको जीवन बचाउँदै हुनुहुन्छ, त्यस्तै गरेर तपाईँको सोच पनि परिवर्तन गर्दै गर्नुहोला। रगत परिवर्तन गरे जस्तै सोच परिवर्तन गर्नुहोस्। एकपटक ग्रिन सिटी अस्पताल र लोकबहादुर टन्डन लगायतको यो सम्पूर्ण परिवारका लागि जोरदार तालीले स्वागत गर्न म सबैलाई अपिल गर्दछु, किनभने सबैले गर्दैनन्। अहिले सिएसआर छ, हेर्नुहोस्, ठुल्ठुला फ्याक्ट्री छन्, कर तिर्नु पर्दैन, 2% 1% रकम जसरी पनि सामाजिक क्षेत्रमा खर्च गर्नुपर्ने छ, तर गर्दैनन्, अडिट मिलाउँछन्, गर्दैनन्। जस्तै अहिले नेपालको 100 करोड कमाउने कम्पनी पनि त छन् यो देशमा, कैयौँ कैयौँ कम्पनी छन्, त्यसको 2% भनेको त 2 अरब रुपियाँ हो नि त, होइन होइन होइन, 2 करोड रुपियाँ त हो नि त। तर 2 करोड रुपियाँ कुनै सोसल वर्कमा खर्च गरेर कहीँ सुन्नुहुन्छ? गर्दैनन् यिनीहरू। यिनीहरूले चाहिँ अडिट मिलाउने, अब त्यस्तो गर्यो भने पनि सरकारले कर छुट गरेकै हुन्छ, तर त्यहाँ गरेको छैन। तर एउटा अस्पतालले, अब सानो छ, 100 करोडको पनि छैन होला, अब यति सानो छ, यो अस्पतालले मान्छेलाई निःशुल्क उपचार गरिरहेछ। कहिलेकाहीँ मिडियामा देख्छु विज्ञापन खर्च नपाएर उल्टा उल्टा कुराहरू प्रचार गरे पनि देख्छु, त्यो मलाई थाहा छ। पैसा पाएनन् र विज्ञापन पाएनन् पत्रकारले खेद्ने नै हो यो देशमा, त्यो मलाई प्रश्नै थाहा छ होइन। अब यस्ता गलत गतिविधि नगर्नुहोस्। अझै पनि कतिजना बिरामी छन्, जो जो गाह्रो अप्ठ्यारो परेका बिरामीलाई उपचार गर्नुहोस्। अस्ति मेरो जुम्लामा एकजना बिरामीको बिजोग थियो, उहाँले लाइफ टाइम, उहाँ जो गरिब मान्छे हुनुहुन्थ्यो उहाँलाई बिरामीलाई गर्छु भनेर प्रतिबद्धता गरेर अहिले काम भइरहेछ। अझै यसलाई अगाडि बढाउनुहोस्, सोसल वर्कका रूपमा अगाडि बढाउनुहोस्, क्षमताका साथ अगाडि बढाउनुहोस्, तपाईँको सेवा अगाडि बढाउनुहोस्। यहाँ कर्मचारी पाल्न पर्यो, डाक्टरको तलब दिन पर्यो, भाडा तिर्न पर्यो। हो, धनी जोसँग पैसा छ तिनीसँग पैसा लिनुहोस्, ज्यादै लिनुहोस् भन्छु म। पैसा भएका मान्छेसँग, पैसा नभएका मान्छेसँग निःशुल्क उपचार गर्नुहोस्, यसरी काम गर्नुहोस्। तर सरकारले र राज्यले गर्ने काम हो यो फेरि, तर राज्यले गर्ने काम हामीले गर्न सकेका छैनौँ होइन, किनभने राज्यले गर्ने हो। अहिले संसारका कुनै पनि ठाउँमा पैसा भएका मान्छेसँग बढी लिने, गरिबलाई निःशुल्क दिने संसारभरि नीति छ। अब यो एउटा अस्पतालले गरिरहेछ। म यति भन्दै बिदा हुन्छु। तपाईँहरूले रक्तदान गर्नुहोस्, यो जीवनदान हो। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस्ता कार्यक्रममा फेरि पनि जोड्दै र जोडिँदै आउन पाइयोस्। हस्, जय राष्ट्रवाद, जय नेपाल। सबैलाई धेरै धेरै शुभकामना।
यो सरसफाइ अभियानका केही सिद्धान्तहरू छन्, त्यो सिद्धान्तलाई पालना गरिदिनु होला भन्ने मेरो हार्दिक आग्रह छ। फेरि पनि दोहोऱ्याइरहन्छु, म अघिल्लो पटक पनि भनेको छु यही कुरा। पहिलो भनेको यो गैर राजनैतिक अभियान हो। यहाँ सबै राजनैतिक दलको मान्छेहरू आउन पाउनुहुन्छ, सहभागी हुन सक्नुहुन्छ, सक्रिय हुन सक्नुहुन्छ, तर यो कार्यक्रममा चाहिँ दलको टोपी फुकालेर आउनुपर्छ। यो गैर राजनैतिक सामाजिक अभियान हो एउटा। दोस्रो, यो अभियानको नाउँमा कसैसँग चन्दा उठाउन पाइँदैन। यो अभियानमा लागेका हामीले आफैले पैसा यो काम गर्छु भनेर हामीले अभियन्ताहरूले लगाएर हामीले काम गरेका छौँ, थुप्रै काम गरेका छौँ। तसर्थ कुनै तेस्रो व्यक्तिसँग हामी सबै अभियन्ता हौँ, हामीलाई पैसा दिनुहोस् भनेर कसैसँग एक पैसा उठाउन पाइँदैन। कोभिडको बेलामा हामीले थुप्रै मान्छेहरूलाई यो जीविकोपार्जनमा अप्ठ्यारोमा परेका, कामहरू गुमाएका, खान नपाएकाहरूलाई हामीले खाद्यान्नहरू बाँड्यौँ काठमाडौँ उपत्यकाभरि। तर हामी कसैसँग चन्दा लिएनौँ, हामी अभियन्ताहरूले पैसा उठायौँ र हामीले आफै सामान किनेर लगेर उहाँहरूलाई वितरण गरिदिएका हौँ। त्यो हिसाबले हामी चाहिँ काम गर्न पाउँछौँ, सक्छौँ, तर पैसा उठाउनु हुँदैन। दोस्रो, तेस्रो यो अभियान चाहिँ, यो अभियानमा लाग्ने मान्छेहरूले आफूले मन, वचन र कर्मले म सार्वजनिक स्थलमा फोहोर गर्दिनँ, सफा राख्छु भनिसकेपछि यो कसैले आफूले पनि गर्नु भएन र अरू कसैले गरेको छ भने त्यो सहनु पनि हुँदैन। हिजो एकजना हाम्रो सफाइ अभियन्ता प्रिया लामिछाने बहिनी हुनुहुन्छ, कता हुनुहुन्छ उठ्नुहोस् त एकपल्ट। प्रिया लामिछाने, प्रिया लामिछाने हिजो त्रिपुरेश्वरमा उहाँ चाहिँ बाटोमा हिँड्दै हुनुहुन्थ्यो। म तपाईँलाई यो भन्दैछु, त्रिपुरेश्वरमा बाटोमा स्कुटीमा हिँड्दै हुनुहुन्थ्यो, त्रिपुरेश्वरको चोकमा ट्राफिक जाम थियो। त्यो बेलामा उहाँको अगाडि कुनै एउटा एकदम महँगो करोडभन्दा धेरै पर्ने एउटा कारबाट एकजना महानुभावले खानेकुरा खाएर फोहोर चाहिँ गाडीको झ्यालबाट बाहिर फ्याँकिदिनु भयो ट्राफिक जाम भएको बेलामा। हिजो उहाँ चाहिँ स्कुटी नजिकै लगेर गाडीको ढोका ढकढक गरेर सिसा खोल्न लगाउनु भयो। त्यसपछि त्यो मान्छेलाई तपाईँले यहाँ फोहोर फाल्नुभयो, फोहोर टिप्नुहोस् भन्नुभयो। त्यो मान्छे त को होस् भनेर रिसायो, झगडा गर्यो उहाँसँग, टिप्दिनँ के गर्छस् तैँले भन्यो। अनि उहाँले भन्नुभयो तपाईँ टिप्ने कि नटिप्ने, के गर्ने पछि भनौँला, के हुन्छ तैँले के गर्छस् भन्नु त, के गर्ने पछि कुरा गरौँला, त यो टिप्ने कि नटिप्ने, ट्राफिक जाम भइरहेको ठाउँमा टिप्ने कि नटिप्ने तल आएर भनेर एकछिन गलफत्ती गरेपछि उहाँ चाहिँ गाडीबाट ओर्लिएर आएर त्यो टिपेर गाडीमा लगेर राख्नुभयो। ल ताली बजाइदिनुहोस् प्रियाजीलाई। यो भनेको के हो भने हामी फोहोर सफा मात्रै गर्दैनौँ, अरूले गरेको यस्ता क्रियाकलापहरू सहनु पनि हुँदैन। यो मेरो काम होइन भन्ने होइन, हामी गर्छौँ, हामी सक्छौँ भनेर आएको हो। यो निस्वार्थ सामाजिक भावनाले उत्प्रेरित भएर गरेको सरसफाइ अभियान हो।
त्यसकारण जो सरसफाइ अभियानमा निस्वार्थ भावनाले लागिरहेको छ त्योभन्दा पवित्र काम अरू कुनै छैन। संसारमा योभन्दा अरू कुनै पवित्र काम छैन। अरू कुनै धर्म कर्म मन्दिर तीर्थ व्रत केही गर्न पर्दैन। निस्वार्थ भावनाले सामाजिक काममा लाग्यो भने तीर्थ पनि त्यही हो, व्रत पनि त्यही हो, र सुकर्म भन्छौँ, सुकर्म पनि त्यही हो। हामी धेरै सक्दैनौँ भने सातामा 2 घन्टा राष्ट्रका नाउँमा, हाम्रो अभियानको नारा हो, सातामा 2 घन्टा राष्ट्रका नाउँमा। त्यसकारण यो अभियानलाई कैयौँ मान्छेहरूले विभिन्न किसिमका के पाएर गरिरहेका छन् भनिरहेका छन्। हामी केही पाउनका लागि आएका होइनौँ, हामी केही राष्ट्रका लागि दिनका लागि आएका हौँ। त्यसकारण यसबाट यो पाइन त्यो पाइन भनेर कसैले गुनासो गर्छ भने यो सच्चा अभियन्ता होइन। सच्चा अभियन्ताले त्यो भन्दैन। सच्चा अभियन्ताले निष्काम कर्म गर्छ र फलको अपेक्षा राख्दैन। हामी त्यही अभियन्ता हौँ, त्यही स्पिरिटमा अगाडि काम गर्नुहोस्। यो अभियान निरन्तर जारी रहनुपर्छ। म तपाईँहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। आज यो रक्तदान गर्नुहुने महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद छ। रक्तदान जीवनदान नै हो। यो सामाजिक काममा हामीले फोहोर सफा गर्दाखेरि पनि कैयौँ मान्छेहरूलाई रोग लाग्नबाट बच्न सक्छन्, त्यसबाट मान्छेको ज्यान जोगिन्छ, त्यो पनि जीवनदान हो अप्रत्यक्ष रूपमा। त्यसकारण तपाईँहरूले प्रत्यक्ष रूपमा जीवनदान दिने कामहरू गरिरहनु भएको छ। तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। र यति कुराहरू राखेर म अर्को एउटा कार्यक्रममा जान पर्ने भएको हुनाले मैले आफ्नो भन्नुपर्ने कुराहरू हामी सबै बागमती अभियन्ताका तर्फबाट म तपाईँहरूलाई धन्यवाद दिनुका साथै यो भन्नुपर्ने कुराहरू भन्नका लागि यहाँ उपस्थित भएको थिएँ। मेरो भनाइ यहीँ टुङ्ग्याउँछु र बिदा हुन्छु। धन्यवाद, नमस्कार।
यस कार्यक्रमले आज 400 हप्ता पार गर्दै गर्दा आज नेपालभरिका जुन काठमाडौँका जुन फोहोर मैलाहरूबाट चाहिँ हामी धेरै सरसफाइ र हामी चाहिँ धेरै चाहिँ गन्ध फोहोरबाट चाहिँ हामी धेरै चाहिँ सरसफाइबाट अगाडि बढेर हाम्रा यी सम्पूर्ण सहरहरूलाई चाहिँ सफा राख्ने अभियन्ताहरूलाई धेरै धेरै चाहिँ धन्यवाद दिँदै यस कार्यक्रममा जुन रक्तदान दिनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि धन्यवाद दिँदै ग्रिल तथा स्टिल व्यवसायी महासङ्घ नेपालले पनि यस सरसफाइमा हर दिन चाहिँ सहयोग र चाहिँ सरसफाइ गर्ने चाहिँ प्रतिबद्धता जनाउने छौँ भन्दै मेरो दुई शब्द यहीँ राख्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। ग्रिल तथा स्टिल व्यवसायी महासङ्घको तर्फबाट पनि हामीलाई एकैबद्ध जाहेर भएको छ। अबका दिनहरूमा कृपया हाम्रो जित सरले यसको लिड गर्नुहुनेछ। उहाँको नम्बर राखेर ग्रिल तथा स्टिल व्यवसायी सङ्घलाई पनि हामी सँगसँगै लिएर जानेछौँ।
यो आयोजकका अध्यक्षज्यू, प्रमुख अतिथि माननीयज्यू र उपस्थित सबै सज्जनवृन्दहरू, यो असाध्यै राम्रो अभियान हो। म अलि युवा छँदा हेडमास्टर हुँदा म चाहिँ नि अन्नपूर्ण बेस क्याम्प सफा गर्न जाने त्यो बेलामा मान्छे हुँ र मलाई अहिले पनि यो अभियान मनपर्छ। तर अहिले उमेरले म धेरै अब 82-83 भइसकेको, अलिक गाह्रो हुन्छ, तैपनि बेला मौकामा म यहाँ उपस्थित र कहिलेकाहीँ म उहाँहरूको पछि हिँड्ने गरेको छु। कहिले भ्याउँछु कहिले भ्याउँदिनँ, कहिले साथ दिन्छ स्वास्थ्यले कहिले दिन्न। र प्रायः चाहिँ मेरो सहानुभूति छ। यसको सक्रिय नेतृत्व यस हस्पिटलका अध्यक्ष लोकबहादुर टन्जनजीले गर्नुभएको छ। यो असाध्यै राम्रो सराहनीय काम गर्नुभएको छ। उहाँका यी एक्टिभिटिजहरू देख्दा मलाई खुसी लाग्छ। किन भन्दा कोही मान्छे बिरामी भयो भने, सानोतिनो कमजोर छ भने मैले पनि आएर यसो भन्दा उहाँले त्यसै औषधि गर्न लगाइदिनुहुन्छ, त्यो पनि राम्रो कुरा हो। अनि रात दिन खटेर आफै त्यो फोहोर उठाउँदाखेरि नि आफै उठाउनुहुन्थ्यो। म हेर्दै रहन्छु, उहाँले ठुल्ठुला चाहिँ फोहोरहरू चाहिँ झोलाहरू बोकेर निकाल्नुहुन्थ्यो, त्यो पनि सराहनीय हो। र यसरी यो चक्रपथलाई चाहिँ एउटा मूर्त रूप दिन एउटा अध्यक्षले, एउटा संस्थाको अध्यक्षले गरेकोमा मेरो तर्फबाट उहाँलाई धेरै धेरै शुभकामना छ र उहाँको सफल जीवनको लागि शुभकामना दिन्छु। त्यही आजका प्रमुख अतिथिको एउटा कुरा भन्न मन लाग्यो मलाई।
यो विदेशी स्याउले यहाँ चाहिँ त्यो रोगसोग निम्त्याउने अब के के लाएको ल्याउँछन्, अब अहिलेको टेक्नोलोजी उनीहरू जानुन्। अहिले जुम्ला के अरे उसको जुम्लाको स्याउ चाहिँ नि उहाँको बारेमा एकदम राम्रो किसिमको व्याख्या गरेर स्याउ बेचाउन भएर त्यो बाहिर जाने पैसा राख्नुभएको हुनाले म मेरो तर्फबाट उहाँलाई यो कामको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यो आयोजनामा सबै उपस्थित भएको रक्तदान गर्ने अनि त्यसपछि सङ्घ संस्था सबैले जे जे सहयोग गर्नुभएको छ, यहाँ सक्रिय अभियन्ताहरू हुनुहुन्छ, नाम लियौँ भने दुई चारजना हुनुहुन्छ, उहाँहरू यस अभियानको एकदम निरन्तर लाग्नुहुन्छ, उहाँहरू सबै धन्यवादका पात्र हुन्। यो अभियानको सफलताको लागि शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
यति हेल्थ साइन्स एकाडेमीबाट राजकुमार सरलाई देखिरहेको छु। यदि कोही हुनुहुन्छ भने राजकुमार सरलाई म आइदिन अर्को अनुरोध गर्न चाहन्छु। यति हेल्थ साइन्स एकाडेमीबाट राजकुमार सर आइसक्नु भएको छ। परिवर्तन सेवा प्रणालीबाट कोही हुनुहुन्छ भने कृपया आइदिनु होला। हाम्रो सपनाको नेपाल महिला नौमती पञ्चेबाजा समूहबाट प्रतिनिधि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रको लागि 2 घन्टा हनुमन्ते सफाई अभियानबाट कोही हुनुहुन्छ भने कृपया आइदिनु होला। यो अभियानमा अहोरात्र खट्नुहुने अभियन्ता जितबहादुर हमालज्यूलाई यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो अभियन्ता लीला खनालज्यूलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। लीला खनालज्यू, रेणुका गुरुङ दिदीलाई म यता अगाडि आउनको लागि अनुरोध गर्न चाहेँ मैले। त्यसै गरी सक्रिय अभियन्ता यशोदा बुढाथोकी खत्री दिदीलाई पनि प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध चाहन्छु। हामीले प्रशंसा पत्र चाहिँ दिँदै गर्दाखेरि यहाँहरूको तालीको अपेक्षा गरेका छौँ है। तपाईँहरूले सामाजिक अभियन्ताहरू जो सरसफाइ अभियानमा 2074 सालदेखि निरन्तर लागिरहनु भएको छ, उहाँहरूलाई हामी अभियानको तर्फबाट आउनु भएको छैन। त्यसै गरी यस अभियानका व्यवस्थापक तथा लोकप्रिय गायक तिलक बस्नेतज्यूलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी निरन्तर यो अभियानमा लागेर केही समय छुट्नुभएका माया थापाज्यूलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ग्रिल तथा स्टिल व्यवसाय सङ्घ काठमाडौँ पश्चिम क्षेत्रका अध्यक्ष तथा यस अभियानका अभियन्ता शैलेश ठकुरीज्यूलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीलाई निरन्तर सहयोग गर्ने हाम्रो प्यारो भाइ सुन्दर खनालज्यूलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सुन्दर खनाल। मैले यो नाम तलमाथि भयो भने तपाईँहरू प्रिय नरिसाउनु होला। यसै गरी हाम्रो एकदम सक्रिय अभियन्ता पुण्यरत्न बज्राचार्यज्यूलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो अभियानमा निरन्तर सहयोग गर्नुहुने, अभियानमा लाग्नुहुने निरन्तर अभियन्ता सीताराम लामिछानेज्यूलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यो अभियानमा अत्यन्तै सक्रिय साथ लाग्नुहुने ओम विकास निरौलाज्यूलाई यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मिनाचन्द ठकुरीज्यूलाई पनि यो प्रशंसा पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी अभियन्ता सम्मानको अन्तिम चरणमा छौँ। अन्तिम चरणमा मेरो आफ्नै नाम रहेछ, म डिबी पराजुली। यो अभियानमा लामो समयदेखि मैले काम गर्दै आएको छु। यति बेला भने लक्ष्मी बस्नेत ज्यूलाई एउटा प्रशंसा पत्र हामी वितरण गर्नेछौँ। एकदमै हतार भएको छ, उहाँलाई अर्को कार्यक्रममा जानको लागि भन्दै हुनुहुन्छ। म यो मायाको चिनो प्रदान गर्ने क्रममा छु। यति बेला भने म ग्रिल व्यवसायी सङ्घबाटै केही मायाका चिनोहरू चाहिँ दिने क्रममा छु। ग्रिल तथा स्टिल व्यवसायी सङ्घ काठमाडौँ पश्चिम क्षेत्र अन्तर्गत खुसीबु इकाइका अध्यक्षज्यूलाई मायाको चिनो ग्रहण गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ग्रिल तथा स्टिल व्यवसायी सङ्घ काठमाडौँ पश्चिम क्षेत्र अन्तर्गत सीतापाइला इकाइका अध्यक्षज्यूलाई पनि मायाको चिनो ग्रहण गर्न आइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी काठमाडौँ पश्चिम क्षेत्र अन्तर्गतका बल्खु थानकोट किर्तिपुर दक्षिणकाली इकाइका अध्यक्षज्यूलाई पनि बोलाउन चाहन्छु। त्यसै गरी गङ्गबु सानो बस्ती इकाइका अध्यक्षज्यूलाई पनि बोलाउन चाहन्छु। त्यसै गरी सानो भर्याङ ठुलो भर्याङ इकाइका अध्यक्षज्यूलाई पनि बोलाउन चाहन्छु। म पश्चिम क्षेत्रका 5वटा इकाइ छ, उहाँ अध्यक्षज्यूहरूलाई आएर यो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र एउटा अर्को पनि भन्न चाहन्छु, हामी तपाईँहरूको कारखाना कारखानामा हेर्न आउँछौँ कति सफाइ छ है। यो मायाको चिनो भनेको तपाईँहरूलाई एउटा चाहिँ हामीले काम दिएको हो, विचार गर्नुहोस्, हामीले काम दिएको हो। हामी तपाईँहरूको कारखाना कारखानामा हेर्न आउँछौँ र त्यहाँ देखिन्छ है। आजको यस कार्यक्रमलाई आयोजना गरेको छ। आयोजकको रूपमा ग्रिन सिटी हस्पिटल प्रालीले हामीलाई आयोजना गरेको छ, यसको सम्पूर्ण जिम्मा लिएको छ भने त्यस्तै रोटरी क्लब अफ काठमाडौँ डाउन टाउनले हामीलाई ठुलो सहयोग गरेको छ। यो संस्थाहरूलाई हामीले भुल्नुहुन्न। जति पनि हामीले यो उपलब्धिहरू हासिल गरेका छौँ, यस्तै सङ्घ संस्थाहरूको सक्रिय सहभागिताबाट हामीले यस्ता उपलब्धिहरू हासिल गर्दै गइरहेका छौँ। आदरणीय अभियन्ताज्यूहरू, मैले अघि पनि भने यो कार्यक्रम एउटा उत्सव हो। यो उत्सवले तपाईँहरूलाई एउटा जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारी तपाईँहरूले पुरा गर्नुहुन्छ कि हुन्न, हामी अब अनुगमन गर्छौँ। हामी अनुगमन गर्छौँ, तपाईँहरूको ठाउँ ठाउँमा आउँछौँ, हेर्छौँ, तपाईँ अभियन्ताहरूले गरेको कामहरू हेर्छौँ, हामीले गरेको काम देखाउँछौँ। यो ठाउँ त्यही हो, यो उत्सव हो। त्यस कारणले गर्दा म यहाँलाई अनुरोध गर्न चाहन्छु, अब कार्यक्रमलाई निरन्तर अगाडि बढाउने क्रममा प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह वितरण गर्ने कुरा अब चाहिँ बल्ल सुरु भएको छ। अभियन्ताज्यूहरूले मिलाउँदै हुनुहुन्छ। मैले भन्दा भन्दै पनि यहाँ उहाँलाई ढिला भइसकेको छ, मलाई थाहा छ। यो समयको महत्त्व हामीले बुझ्ने गरेका छौँ। यसै गरी हाम्रो यो कार्यक्रमको लागि सहयोग गर्नुहुने ग्रिल तथा स्टिल व्यवसायी महासङ्घका केन्द्रीय सदस्य टोकबहादुर गौतराज टोकेन्द्र सरलाई पनि मायाको चिनो ग्रहण गर्नको लागि यहाँ आइदिनु हुन अनुरोध गर्न चाहन्छु। उहाँले चाहिँ हामीलाई सहयोग गर्नको लागि अझ चाहिँ धेरै कुराहरू गरिरहनु भएको छ। यो कार्यक्रमको लागि पनि उहाँले सहयोग गर्नुभएको छ। ग्रिल तथा स्टिल व्यवसायी सङ्घ काठमाडौँ पश्चिम क्षेत्रको खुसीको इकाइमा रहँदै गर्दा उहाँले हामीलाई त्यति बेला पनि थुप्रै ढोका अनि त्यो चाहिँ के अरे झार सोर्ने चिम्टीहरू त्यस्ता सामानहरू चाहिँ उहाँहरूले हामीलाई प्रोभाइड गर्नुभएको थियो। आज पनि सहयोग गर्दै हुनुहुन्छ। त्यस्तै टोकबहादुर गहतराज टोकेन्द्र सरलाई यो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय अभियन्ताज्यूहरू, अब अभियन्ता साथीहरू, तपाईँहरू सबैलाई म विनम्र अनुरोध गर्न चाहन्छु, आज हामी एउटा उत्सवको रूपमा 400 हप्ता मनाउँदै गर्दा भोलि 401 हप्तामा हामी को को उपस्थित हुन्छौँ एकचोटि हेर्न पनि पर्ने हुन्छ। हामी 401 हप्तामा को को आउँछौँ, हामीले सबैको अनुहार भिडियो खिचेर राखेका छौँ, होइन? हामीले सम्मान किन गर्यौँ? मैले अहिले पनि भने यो सम्मानले हामीलाई जिम्मेवारी थपिदिएको छ। त्यो जिम्मेवारीका साथ हामी यो सडक सफा गर्न, यो घर आँगन सफा गर्न, यो टोल सफा गर्न आउनेछौँ र तपाईँले प्रत्येक घर घरबाट हामी सफाई अभियन्ता बनेर निस्कनेछौँ र यो देश सफा हुनेछ। पछिल्लो समय निकै उदयमान कलाकार, निकै चर्चित कलाकार विराज बास्कोटा, उहाँले अब हामीलाई अभिनयमा एकदमै साथ दिनुभएको छ। चक्रपथ सरसफाइ अभियानमा आएर उहाँले चाहिँ एकदम राम्रो काम गर्नुपर्छ भनेर उहाँको कला मार्फत उहाँले प्रस्तुत दिनुभएको छ। हार्दिक आभार व्यक्त गर्न।
हुन्छ भने कृपया यहाँ पठाइदिनु होला। The burger house, यसै गरी इन्द्रेणी फुडल्यान्ड र यसै गरी हाम्रो यता जिप पार्ट्स कम्पनीलाई पनि सम्झिन चाहन्छु। तपाईँहरूको कोही छ भने चाहिँ कृपया यस अभियानमा साथ सपोर्ट गर्न र रक्तदान गर्न पठाइदिन हुन आग्रह गर्न चाहन्छु। कोही यात्रामा हुनुहुन्छ, मञ्च ब्लड दिन छ भने पनि तपाईँहरूलाई चाहिँ स्वागत छ। कृपया तपाईँहरूले ब्लड दिएर चाहिँ पुण्य कार्यको लागि चाहिँ हामीसँग सहकार्य गर्न सक्नुहुन्छ र जो जसले सहकार्य गरिरहनु भएको छ तपाईँ सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
2081 साल मङ्सिर 15 गते आज रक्तदान चक्रपथ सरसफाइ आज
यो एउटा बिरामीलाई अपरिहार्य, जसको चाहिँ जीवन मृत्यु र मरणसँग लडिरहेको जीवनलाई चाहिँ अत्यन्तै यो रगतले चाहिँ साथ सहयोग पुग्नेछ।
ब्लड डोनर
यो पुण्य कार्यको लागि तपाईँलाई हृदय आत्मादेखि हार्दिक सेल्युट गर्न चाहन्छु।
नमस्कार।
धन्यवाद।
अहिलेसम्म कतिचोटि रक्तदान गर्नुभयो? 23चोटि। 23चोटि रक्तदान गरेर जुन यो आज चक्रपथ सरसफाइ 400 हप्ताको अवसर पारेर रक्तदान गर्नुभएको छ, 22 चोटि गरेर आज 23 चोटि होइन, 23 चोटि गरेर धेरै धेरै धन्यवाद। ग्रिन सिटी हस्पिटलको आयोजनामा ब्लड डोनर एसोसिएसन काठमाडौँ जिल्ला मध्य क्षेत्रको आयोजनामा रक्तदान कार्यक्रम भव्यका साथ हुँदैछ।
उहाँ चाहिँ हाम्रो फर्स्ट रक्तदाता हुनुहुन्छ, आजको फर्स्टमा गर्दै हुनुहुन्छ। टाउको सुताउनुहोस्, टाउको सुताउनु नउठाउनु होला है। सबैजनालाई नमस्ते। चक्रपथ सरसफाइ अभियानको 400 हप्ताको उपलक्ष्यमा हामीले आज रक्तदान कार्यक्रम गरेका थियौँ। त्यसमा चाहिँ मैले आज 23 पटक रक्तदान गर्दैछु। सबैलाई धन्यवाद। आज एकदम राम्रो सक्सेस कार्यक्रम। हामीले चाहिँ लगभग 150 रगत सङ्कलन गरिसकेका छौँ। सबैजना जो जो पनि सहभागी हुनुभयो, सबैलाई धन्यवाद।
फोहोर टिपेर बस्ने होइन, अब जथाभावी फोहोर नफाल्ने प्रण गरौँ। आफ्नो छर छिमेक घर आँगन आफै सफाइ गर्ने चलाउ अभियान भन्ने मूल नाराका साथ सुरु भएको यो बागमती सरसफाइ महाअभियानबाट प्रेरित भएर स्रोतबाटै फोहोरलाई न्यूनीकरण गर्दै फोहोर व्यवस्थापनमा हामी लाग्नुपर्छ भनेर सुरु भएको 2074 साल वैशाख 2 गतेबाट हामीले यसै प्राङ्गणबाट सुरु गरेको यो अभियान आज 400 हप्ता पुरा भइसकेको छ। अभियानको 400 हप्ता पुरा हुँदै गर्दा के कति परिवर्तन।